मान्छेहरू डिप्रेसनमा जाने धेरै मध्ये केही कारणहरू। नम्बर 1, जब मान्छेलाई आफू महत्त्वपूर्ण भएको महसुस हुँदैन। नम्बर 2, अथाह मेहनत पश्चात पनि आफूले गरेको काममा जब श्रेय प्राप्त गर्दैन। नम्बर 3, घर परिवार अनि समाजबाट तिरस्कृत भएको महसुस गर्छ। नम्बर 4, जब मायाको अनुभूति घट्दो हुन्छ। नम्बर 5, जब जीवनमा म असफल भइरहेको छु जस्तो लाग्छ। र नम्बर 6, जब सोचको भुमरी र नकारात्मकताको चक्रव्यूहबाट बाहिर निस्किन सक्दैन। जहिले पनि ख्याल गर्नुहोला, एउटा हँसिलो मुहार पछाडि पनि एउटा मान्छे सधैँ आफैसँग भयानक द्वन्द्वमा हुन्छ। त्यसैले तपाईँले त्यो मान्छेलाई भेट्दा, कुरा गर्दा वा टीका टिप्पणी गर्दा आफ्नो शब्दहरू सोचेर सम्झेर प्रयोग गर्नुहोला, किनकि त्यो मान्छेको अघिल्लो कदम तपाईँको शब्दमा पनि निर्भर गर्छ।